नमस्कार, स्वागत छ कार्यक्रम जीवनशैलीमा। जीवनसँग जोडिएका विभिन्न पक्षहरूलाई पस्कने क्रममा आज भने कार्यक्रममा हामी महिलालाई साक्षर बनाउने उद्देश्यले विभिन्न स्थानमा खोलिएका प्रौढ शिक्षामध्ये मनमैजु गाउँ विकास समितिमा खोलिएको महिला विद्यालयबारे चर्चा गर्नेछौँ। नेपालको कुल जनसङ्ख्या मध्ये आधा आकाश ढाकेको महिलाहरूको साक्षरता प्रतिशत भने सन् 2011 को सेन्सस अनुसार 57.4% मात्र छ। शिक्षामा महिलाहरूको पहुँच नहुनुको कारण यहाँको सामाजिक परिपाटी सानैमा छोरीलाई बिहे गरिदिने, अर्काको घर जाने छोरीलाई किन पढाउनु पर्यो भन्ने मानसिकताले गर्दा नेपाली महिलाहरूको शैक्षिक स्तर कम भएको र यसले गर्दाखेरि उनीहरूको आर्थिक तथा सामाजिक परिवेश कमजोर देखिएको छ। अझै पनि नेपालका विभिन्न दुर्गम क्षेत्रमा महिलाहरूको दिनचर्या मेलापात, खेतबारी र घर परिवारमा नै सीमित रहेको छ। बालबालिकाहरूको शिक्षाको लागि केही जनजागरण भए पनि अझै बालबालिकालाई शिक्षाको ढोकासम्म पुर्याउन सकिएको छैन। तर पनि बाल शैक्षिक कार्यक्रम र सरकारको साक्षर बनाउने उद्देश्यले गर्दा केही आशाका किरणहरू छुल्किएका छन्। उमेरमै पढ्न नपाएका र ज्ञानको भोक भएका थुप्रै नेपाली महिलाहरू अझै ज्ञान हासिल गर्नको निमित्त विभिन्न सामाजिक संस्था र प्रौढ शिक्षा कार्यक्रममा धाइरहेका छन्। तीमध्ये एक हुन् भद्रकुमारी खड्का। सिन्धुली घर भएकी 42 वर्षीय भद्रकुमारीको पढ्ने इच्छा रहँदा रहँदै उनको बाबुको मृत्युपछि पढाइलाई पूर्ण विराम लाग्यो, तर इच्छा भने यथावत नै रह्यो।
पढ्न नपाएको हाम्रो के बुवा बित्नुभयो होइन। काकाले चाहिँ धेरै पढाउन सक्नु भएन। पहिला पहिला हामीलाई के भन्नुहुन्थ्यो भनेदेखि है, हाम्रो पालामा चाहिँ छोरीले पढ्नु नहुने थियो होइन। अनि भाइलाई साथी जानको लागि दिदीलाई पठाइदिनु भनेर बुवा बित्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदम पिर गर्थेँ कि बुवा बितेपछि अब हामीलाई पढ्न पाइएन भन्थेँ, एकदम रुन्थेँ म होइन। अनि 3 वर्ष पढेपछि अनि हामीले छोड्नु पऱ्यो, अनि पढ्न जान दिनु भएन। अनिखेरि आमाले पछि चाहिँ फेरि किताब ल्याइदिनु भएको थियो, पढ्न पाइस् भन्दैछ भनेर। अनि त्यहाँ त्यतिखेर चाहिँ के भन्नुभयो भनेदेखि पढेर के काम छ र छोरीले, अर्का घर जानु परिहाल्छ, अर्का घरमा अर्काले पढाए पढाउँछ न पढाउँदैन भनेर त्यस्तो शब्द निस्किन्थ्यो होइन। अनि त्यसो हुँदा हुँदै हामीलाई पढ्न जान दिनु भएन, घाँस जानुपर्छ कँचिया लिएर भनेर भन्नुहुन्थ्यो काकीहरूले होइन। अनि हामी घाँस जानुपर्ने, अनि बिहे गर्नु मन नलागिकन पनि होइन, त्यतिखेरको जमानामा हाम्रो बिहे गर्नुपर्छ जस्तो दिए पनि उसो जानुपर्ने। अनि गएपछि घरमा पनि मैले कुरा राखेँ कि पढ्छु म, घाँस काटेर पनि पढ्न जान्छु भने होइन। त्यतिखेर पनि मैले पढ्न पाइनँ, घाँस काटेर पनि पढ्न जान्छु भन्दा पनि मैले पाइनँ कि नपाउँदाखेरि धेरै म बेलगाडीमा स्कुल थियो त्यतिखेर, बेलगाडी भ्याउँदैन थियो। अनि पढ्न नपाउँदाखेरि मेरो इच्छा चाहिँ म चोरेर पढ्थेँ क्या, त्यो सबै सुतेपछि मैले लेख्ने पढ्ने भनेको चोरेर हो। अनि चोरेर पढ्दा पनि मैले इङ्ग्लिस चाहिँ लिन सकेको थिइनँ, नेपाली चाहिँ अलिअलि अलिअलि आउँथ्यो होइन। अनि इङ्ग्लिसहरूको शब्द हेर्न चाहिँ मलाई अति अति नै मन भइरहन्थ्यो मनमा चाहिँ होइन, पढ्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो मात्रै हुन्थ्यो। अनि श्रीमानले चाहिँ मसँग चाहिँ पागल भई अर्को बिहे गर्नु पर्छ, पढ्ने मान्छे यतिखेर पनि पढ्छु भन्छु भनेर अर्को बिहे गर्नुभयो होइन। ठिकै छ, बिहे गरे पनि मलाई रिस त थिएन होइन, मलाई माया गर्दा त भइहाल्थ्यो भन्थेँ म। त्यसो भन्दा पनि अनिखेरि सबै सम्पत्ति बेचेर अर्को लिएर हिँड्नुभयो, हामीलाई नदिएर त केही भएन, सकियो, जसरी पनि सकिन्छ सकियो होइन। हामीले क पनि पढ्न पाइएन होइन, एबिसी पनि पढ्न पाइएन, त्यो सम्पत्ति सबै सक्नुभयो। अनि माइतीमा बसेँ म होइन। माइतीमा बस्दाखेरि माइतीमा पनि बुहारीहरूले अहिले पनि मलाई पढ्न जाँदाखेरि यो कपी तपाईँहरूलाई मैले चोरेरै लिएको भने जस्तो हुन्छ है, यो कपी उनीहरूले फाल्ला बाल्दाखेरि आँटेको मैले जिम्मा पारेको हुन्छ हेर्नु। अनि पढ्ने भनेपछि पागल भन्नुहुन्छ उनीहरूले पनि। ठिकै छ म पागलै हो भनेर म किताब हेर्छु, हेर्न छोड्दिनँ थिएँ कि चोरी चोरी हो पढ्ने।
वैवाहिक जीवन सफल हुन नसकेपछि दुई सन्तानकी आमा अहिले न घर न माइतीको भएकी छिन् र एक्लै जीवन बिताइरहेकी छिन्।
पढ्ने कुरो गर्दाखेरि भाइले आफै गरी खा, आफै चाहिँ जे गर्छस् गर, आफ्नो खुसी लागेको गर, मागेर खाए पनि खा, चोरेर खाए पनि खा, आफ्नो ज्यान कसरी बचाउँछस् बचा, हामीलाई मतलब छैन भने होइन।
अनि त्यतिखेर चाहिँ म त्यो शान्ति टोलमा गएर रुएँ क्या, बेसरी रुनु मन लाग्यो मलाई। घरबाट पनि पछाडि, माइतबाट पनि पछाडि होइन, अब मेरो चाहिँ कोही छैन जस्तो लाग्यो होइन। अनि त्यतिखेर चाहिँ जति पिर लाग्यो। अनि त्यहाँबाट नि कोठा खोजेर यहाँ मनमैजूको यहाँ पल्लो आमैको घरमा बस्दाखेरि अनि ठिकै छ म बस्छु, भाइको कोठा भाइ एउटा भाइ हराएको थियो क्या, मामाको छोरा। अनि त्यही कोठामा आएर म बस्न लागेँ। अनि बस्दा बस्दै 2-3 महिना त्यति मात्रै घुम्थेँ म, यो कोठामा आउनु सक्दैन थिएँ, कसैलाई चिनेको थिएन मैले बारम्बार है। अनि के भाग्यले यिनीहरूलाई भेटेँ मैले, मिसहरूलाई भेटेँ कि उहाँहरूलाई भेट्न पाउँदाखेरि एकदम खुसी लाग्यो। आउन पाउनुहुन्छ, पढ्न कति मन लाग्छ आउनुहोस्, तपाईँको फिस हामी देख्दैनौँ, कपी किताब चाहिँ खोजेर आउनुहोस् भन्नुभयो, कपी किताब चाहिँ हामी दिन्छौँ, कपीहरू खोज्नुहोस् भन्नुभयो। अनि एउटा मिस अघि मैले भनेँ नि बहिनीलाई, मिस विष्णु बहिनी भनेर भने नि, उहाँले 8-10 कपी दिँदाखेरि म कति धनी भएँ क्या, धनी नै धनी, त्यतिखेरको लागि चाहिँ म धनी भएँ।
यस मनमैजु महिला विद्यालयमा अरू महिलाहरूले शिक्षा आर्जन गरेको बाहिरबाट हेरिबस्ने उनी अहिले कक्षा 2 मा पढ्दैछिन्। विद्यालयको सहयोग, आफ्नो सहपाठीको सहयोगले उनी अत्यन्तै खुसी छिन् र अहिले आफूले जानेको कुरा यसरी सुनाउँछिन्।
पढेकोमा चाहिँ म त आजसम्म मैले यति जानेको थिइनँ होइन, अहिले यति अक्षर जान्न सक्ने भएँ।
के चाहिँ जान्नु?
को एबिसिडी सबै भन्न आउँछ।
इङ्ग्लिसमा एबिसिडी भन्न आउँछ? ल भनिदिनुहोस् त।
अनिखेरि क ख ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
यो उमेरमा आएर पढेर के गरौँला, के हुन्छ जस्तो लागेको छ त यहाँलाई?
मलाई वास्तवमा भन्नुपर्दा बाहिर जाँदा यस्तो त्यो क्या हेर्न सकिन्छ होइन, अनि भित्र छोराछोरीलाई पनि केही सम्झाउन सकिन्छ। आफ्नो छोराछोरीलाई होस्टेलमा राखेको छ अहिले त सरकारले पढाइदिएछ होइन, अनि आफूले यसो आउँदाखेरि केही सिकाउन सकिन्छ, अरूलाई सिकाउन नसकिने आफू जान्नु बुझ्न सकिन्छ, बुझाउन नसके पनि होइन।
पहिला आफूले चाहेको पढ्न पाएको भए होइन, के बन्छु जस्तो लागेको थियो यहाँलाई?
आफूलाई चाहेको पढ्न पाए चाहिँ मलाई अर्थ चाहिँ नसके पनि सानो 10-8 जना विद्यार्थी साथी बहिनीहरूलाई राखेर क ख चाहिँ मैले लेखाउनै चाहिँ पाऊँ भन्ने चाहिँ मेरो ठुलो ठुलो इच्छा थियो होइन। ठुलो अक्षर लिन नसके पनि 5, 7, 8, 10 जनालाई भने पनि मैले क ख सिकाउनु चौतारामा बसेर पनि मेरो त्यही इच्छा थियो। मिस मलाई त्यहाँ अरू कुरा केही चाहन्न है, बुबा मरेर गए पनि त्यति गर्छु भन्ने थियो। धेरै ठुलो अक्षर लिन नसके पनि साना बच्चाहरूलाई चाहिँ मैले पढाउन पाऊँ भन्ने मेरो अहिले पनि त्यही छ छन त होइन, तर सक्छु सक्दिनँ होइन। काम त्यही बत्ती काट्ने हो त्यही, अनि त्यही अनिखेरि
सधैँ त्यसले नै चलिरहेको छ, बिहान बेलुकाको छाक टर्छ।
छाक सुखले भने अहिले दुःख देखाउँदाखेरि तपाईँहरूलाई पनि आँसु आउँछ होइन, सुखै देखाउनुपर्छ, सकेसम्म दुःख लुकाउनु रे होइन, अर्कालाई दुःख झट्ट नदेखाउनु भन्छन् कि जति दुःख परे पनि रे कसरी कसरी हुन्छ के गरी हुन्छ, आमाहरूसँग रोएर अनि आमासँग रोएर हुन्छ कि होइन, हाँसेर हुन्छ कि, आमाको जीवन छन्ज्याल दुःख सुख साथीहरूसँग सहयोग गरेर चलेको छ।
साथीहरूले सहयोग गर्नुहुन्छ?
साथीहरूले 10-8 जनाले गर्नुभएको छ। अनि चिनेको साथीहरूले कति
के के गरेर सहयोग गर्नुहुन्छ?
तरकारीहरू, दालहरू, चामलहरू, अनिखेरि पैसाहरू पनि अहिले कपीहरू नपुग्दाखेरि नभएको ठाउँमा एक दुईवटा कपी एउटा बहिनीले विष्णु बहिनी भन्नेले गर्नुभएको 8-10 वटा कपीहरू, अनि त्यो सर यी साथीहरूले पनि देख्नुभएको छ त्यो कुराहरू चाहिँ होइन, त्यसरी गर्नुभएको छ।
शिक्षाको पहुँचबाट टाढा रहेका, आर्थिक कमजोर भएका तर मेहनती र ज्ञान हासिल गर्न इच्छुक सबैलाई अवसर दिएको छ यस मनमैजु महिला विद्यालयले। 7 कक्षासम्म रहेको यस मनमैजु महिला विद्यालयमा सबै उमेरका महिलाहरू पढ्न आउने गर्दछन्।
हजुरको नाम के पर्यो?
मेरो नाम जयन्ती लामा। म 61 वर्ष भयो। मेरो पढ्ने विचार सानैदेखि बेसन इच्छा थियो, बल्ल बल्ल अहिले मौका आयो अनिखेरि पढ्न थालेको।
बेलामा के भएर पढ्न पाउनु भएन?
म पहाडमा जन्मिएको, त्यस कारणले मेरो देश मेरो इलाकामा स्कुल थिएन, त्यस कारणले छोरीको जन्म लियो एकतिर, त्यस कारणले गर्दा पढ्नु पाएन।
अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले म 1 क्लासमा पढ्दैछु। अहिले म्याथ, इङ्ग्लिस, विज्ञान, सामाजिक, नेपाली अनि के क।
कुन चाहिँ सजिलो लाग्छ, कुन चाहिँ पढिरहनु जस्तो लाग्छ?
मलाई त इङ्ग्लिसकै अति राम्रो लाग्छ है, तर भाषा आउँदैन अनि लेख्नु गाह्रो पर्छ।
अनि यहाँको मिसहरू कस्तो हुनुहुन्छ, कसरी पढाउनुहुन्छ यहाँलाई?
मिसहरू अति राम्रो पढाउनुहुन्छ, राम्रो गरी बोल्नुहुन्छ, हामीलाई राम्रो माया गर्नुहुन्छ, तर अति राम्रो लाग्छ। हामीलाई नै भने जस्तो नआएर अति त्यो चाहिँ दुःख लाग्छ।
मलाई त पढ्नु चाहिँ यति राम्रो आउँदैन है, मैले ABCD पढ्नु आउँछ।
एकचोटि भनेर सुनाइदिनुहोस् त।
ABCDEFGHIJKLMNOPQRSTWS UV sorry UVWXYZ। सानो छोराले अहिले प्याथोलोजी टेक्निसियन पढाएको छ, त्योसँग म अलिअलि कुरो जाने अक्षर चिने भने त्योसँग म साथी गरेर अलिअलि काम गर्नु सक्छु कि भन्ने अझै आँट छ।
हजुरको नाम के पर्यो?
सरिता रावल।
62 वर्षको उमेरमा यसरी पढ्ने जोस जागर चाहिँ कताबाट आयो त?
धेरै नै अब त्यस्तै आयो, अब समय आउनुपर्ने छ, समय आएपछि आउँदो रहेछ।
पहिला किन पढ्न पाउनु भएन?
पढ्न जाने पहिले चाहिँ यस्तो भयो, अब बिहा गरेपछि अब ठुलो परिवार भयो, अनि त्यहाँबाट अब नन्न देवरहरूलाई कलेज स्कुल पठाउनु पर्यो, अनि उहाँलाई सहयोग गर्नु पर्यो, अनि फेरि आफ्नो छोराछोरी भए उनीहरूलाई हुर्काउनु पढाउनु पर्यो, श्रीमान सधैँ बाहिर फौजी काम, अनि फेरि त्यहाँबाट त अब आफूले छोराछोरी पढाउनु गर्नु पर्यो, अनि फेरि अब अहिले नाति नातिना सबै हुर्काएर उनीहरू स्कुल जान थालेपछि अनि फेरि पढ्ने इच्छा पऱ्यो।
धनमाया तामाङ।
अनि घर कहाँ हो?
धादिङ।
धादिङ।
हजुर।
धादिङदेखि कति वर्ष हुनुभयो?
3 वर्ष भयो।
3 वर्ष। होइन, हजुरको उमेर चाहिँ कति वर्ष?
ए 28 वर्ष भयो। सानो बेला दुर्गम क्षेत्र भयो, त्यो भएरले पढ्न पाएन। अनि यतातिर बच्चाहरू लिएर आएको, बच्चाहरू पढ स्कुल पुऱ्यायो, अनि दिनभरि के बसिरहनु भनेर यता पढ्न, किनभने अर्को जस्तै फोन गर्नुभयो अनि इमेल हेर्नलाई धेरै आवश्यक भयो, त्यो हुनाले पढ्न आएको।
अब पढ्न आउनु भएको छ, अहिले कति क्लासमा पढिरहनु भएको छ? कति क्लास पढ्नुभयो?
दुईमा। दुई।
2मा। हजुरको नाम के पर्यो?
विष्णु सुनार। हजुर।
अनि कति वर्ष हुनुभयो?
मैले 21 वर्ष।
21 वर्ष।
हजुर।
घर कहाँ हो?
मेरो यहीँ बालाजु।
बालाजु।
हजुर।
अनि पहिला चाहिँ किन नपढ्नु भयो?
पहिला अब गाउँमा थिएँ होइन, अब गाउँमा त्यस्तै समस्याहरू थियो, अनि त्यसकै कारण नपढेको।
अनि यहाँको बिहा भइसक्यो?
हजुर।
बिहा भइसक्यो। अनि श्रीमानले पढ्न पठाउनु भएको?
हजुर, उहाँले नै अब म्यारेज गर्दा पढाएको छैन भने अनि म पढाउँछु भन्नुभयो होइन, अनि उहाँले नै पढाउन लिएर आउनु भयो।
तपाईँलाई चाहिँ कतिको इच्छा लागेको थियो त पढ्नलाई?
मलाई पढ्ने इच्छा थियो।
पढेर के बन्छु जस्तो लागेको थियो? पढेर के हुन्छ जस्तो लागेको थियो?
पढ्यो भने हरेक कुरा जानिन्छ, कसैले हेप्दैनन् होइन। अब केही कुराहरू गर्न मन लाग्छ भने खुल्ला हुँदैन, गोप्यमा भन्न पाइन्छ, लेख्न पाइन्छ, जानिन्छ। अब घर परिवारमा कोहीले पढाएको छ भने कसैले हेप्दैन, चेप्दैन, हरेक बुझिन्छ। त्यसको कारणले सबैजनाले पढ्नुपर्छ। हामी जस्तो महिलाहरू कतिजना हुनुहुन्छ होला होइन, मलाई हेरिरहनु भएको छ भने सबैजनाहरू पढ्न आउनुहोस्। कसैको अगाडि अब कसैलाई यस्तो फिल हुन्छ नि त, कसैले देख्ला कि जान्ला कि मैले पढेको भने लाज हुन्छ नि, त्यो कसैले मनमा नराख्नुहोस्। हामीले पढ्नुपर्छ, जानेको छैन जान्नुपर्छ भन्ने मनमा राख्नुहोस्। मलाई कसैले खिस्याउला कि यत्रो बुढेसकालमा नि पढ्न जानु पऱ्यो भन्ने त्यो मनमा कसैले नराख्नुहोस् कि, दिल खोलेर नजानेको कुराहरू पढ्न आउनुहोस् भन्न